नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई दाजुभाइ नहुने चेलीहरूको भाईटिका भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा नेपालको पूर्वी भागमा लेकतिर एउटा सानो गाउँ थियो। साना साना चिटिक्क परेका ढुङ्गाका र माटोको घरहरू, खरले छाएको छानो अनि रातो माटोले लिपेको पिँढी। त्यसै गाउँको पुछारमा मनमायाको घर थियो। मनमाया मात्र 14 वर्षकी थिइन्। उनी घरकी जेठी छोरी। ऊभन्दा मुनि अरू 4 बहिनीहरू पनि थिए। कोही 11 वर्षका, कोही 8 वर्षका अनि 5 वर्ष र 2 वर्षका। घरकी जेठी छोरी भएको हुनाले सबै बहिनीहरूलाई मनमायाले नै स्याहार्नु पर्थ्यो। उनीहरूको रेखदेख सबै मनमायाले नै गर्थिन्। कस्तो लगालग छोरी नै छोरी पाकी होला, एउटा छोरा पाइदिएको भए त ढुक्कै हुन्थ्यो। मनमायाको हजुरआमा बुझकी नै भए पनि बेला बेलामा आफ्नो वचनको तीखो काँडाले बुहारी गौरीलाई घोचिरहन्थिन्। तर गौरीको लोग्ने हरि भने कमसेकम यो कुरामा त आफ्नी स्वास्नीलाई केही भन्दैन थियो। छोरा नपाएको भनेर गौरी आफै वाक्क हुन्थिन्। उनी भन्थिन् कि हैन बुढा, एउटा छोरा त जन्माउनै पर्छ। काखमा बसेकी सानी छोरीलाई हेर्दै गौरीले भनिन्, यसले दुध चुस्न छोडेपछि फेरि अर्को बच्चा पाउने सुरसार गर्नुपर्छ। तब हरिले भन्यो, के भने कि मनमायाकी आमा तैँले तेरो शरीर धेरै कमजोर भइसक्यो। उसै पनि भगवानले नै छोरा नदिएपछि हामीले मात्र चाहेर हुँदैन के? तेरै छोरा छोराको रहरले गर्दा 5वटी छोरी भइगए, अब तिनैले सुख देलान् नि। लोग्नेको कुरा सुनेर गौरीले झोकिँदै भने, के दिन्छन् सुख, तिनीहरू पनि म जस्तै अर्काको घर गइहाल्छन् नि। पछि ती 5वटी छोरीहरूलाई हाम्रो सेखापछि माइती चाहिँदैन। तिमीले जे भने पनि भन, म चाहिँ जसरी भए पनि एउटा छोरा पाउँछु पाउँछु। लु लु, पछि जे गरे पनि गरौँला, त्यो छोरीलाई ओछ्यानमा सुताइदेऊ न, काखे बानी हुन्छ के? फेरि बिचरी त्यो मनमायाले कतिलाई मात्र हेरोस्। राति बुढाबुढी गन्थन गर्दै सुते। त्यस्तैमा नेपालीहरूको महान चाड बडा दशैं आइपुग्यो। सबै जहान मिलेर दशैं रमाइलोसँग मनाए। तर तिहार आए लगत्तै मनमाया र उनको अरू बहिनीहरू पनि निकै दुखी भए। कारण थियो भाइटिका। मनमायालाई तिहार कहिले पनि रमाइलो लाग्दैन थियो, किनकि भाइटिका लगाउन उनको एउटा पनि भाइ थिएन। उनलाई सधैँ मेरो पनि एउटा भाइ भए पनि हुने जस्तो लाग्थ्यो। आमा आमा, भाइको सट्टा बहिनीलाई नै भाइटिका लगाउन मिल्दैन? ऊ पनि त हामीभन्दा सानी त छ नि। मनमायाले आमालाई सोधिन्, सानी भएर मात्र भाइटिका लगाउने होइन नि त, यसको आफ्नै धार्मिक मान्यता कारणहरू छ के, त बुझ्दिनस्? उसै पनि तैँले काकाका छोराहरूलाई त भाइटिका लगाइदिइहाल्छस् नि, उनीहरू पनि त तेरो आफ्नै दाजुभाइहरू त हुन् नि। लामो सास फेरेर मनमायाले भनिन्, कहाँ हुनु कहाँ हुनु आमा, उनीहरूलाई त पहिला उनीहरूकै दिदी रमाले टीका लगाइदिन्छ, अनि पछि ती भाइहरू पनि कस्ता छन् के, उनीहरूलाई मन लागे भने मात्र हाम्रोमा टीका लगाउन आउँछन्, नभए त आउँदै आउँदैनन्। आफ्नै भाइ भएको भए त हामीले ती भाइहरूलाई थप टीका लगाइदिनै पर्दैन थियो। छोरी मनमायाको कुरा सुनेर गौरी निकै भक्कानिन्छे। त्यसो भन्नुहुन्न के छोरी, उनीहरूलाई पनि आफ्नै दाजुभाइ ठान्नुपर्छ। गौरी आफ्नी छोरीलाई सम्झाउन थाल्छिन्। तिहारको दिन आइपुग्दै गर्दा गौरी र हरिले घरमा दियो बत्ती बाली घर सजाए। सानै भए पनि लक्ष्मी माताको मन्दिरमा पूजा आजा गरे। मेरो लक्ष्मी त यिनै छोरीहरू हुन्, हरिले छोरीहरूतर्फ आँखा रचाउँदै भन्यो। गर्दा गर्दै भाइटिकाको दिन पनि आयो। काकाको छोराहरूको लागि भनेर मनमाया र उसका बहिनीहरूले हिजो नै माला उनेर ठिक्क पारेका थिए। गौरीले पनि जनतन जम्मा गरेको पैसाले बजारबाट मिठाई, फलफुल र भाइ मसला किनेर ल्याइदिएकी थिइन्। 5 मध्ये 2 बहिनीले त गरेनन्, तर ती तीनटी छोरीहरूले भने बिहानै नुहाई धुवाई गरी बसे र थालीहरू सजाउन थाले। कहिले उता टीका लगाउन सकेर यता आउलान् र हामीहरूले टीका लगाइदिन पाउला, त्यसपछि बल्ल खान पाउँछ भनी मनमाया र उसका बहिनीहरू दाजुझैँलाई कुरेर बसेका थिए। तर दिउँसो हुँदा समेत दाजुभाइहरू आउने कुनै सङ्केत नै थिएन। दिदी, भोक लाग्यो, म त्यो स्याउ खाम, बहिनीले माया लाग्दो पारामा भनी। नाइ, हुँदैन नि, दाजुभाइलाई नपुजिकन त हामीहरूले आजको दिन खानु हुँदैन नि। त्यसै पनि त्यो स्याउ छ नि, भाइको लागि ल्याएको हो के। दाजुभाइ आउँछन् भनी कुर्दा कुर्दै 3-4 नै बजेपछि गौरी आफै देवरको घरमा पुगिन्। उता त मस्तले खानपिन पो भइराखेको रहेछ। रमेश, उता टीका थाप्न आउनु पर्दैन, उहाँ बुइनीहरू दाजुभाइलाई टीका लगाउने भनेर भोकभोकै तँलाई कुरिरहेका छन्, एकैछिन उता आए भइगयो नि, गौरीले रिसाउँदै भनिन्। तब रमेशले भन्यो, ठुली आमा, म त नआउने के, मलाई त यहीँ दिदीहरूले टीका लगाइदिइसके, अनि फेरि म त्यहाँ टीका लगाउन किन आउने, म त नजाने। रमेशले त्यसो भनेपछि गौरीले फकाउँदै भनिन्, त्यसो नभन्न रमेश, हेर त उता दिदीहरू तँलाई नै कुरेर बसिरहेका छन्, गइदे न, एउटा थप टिको लगाएर तँलाई पठाइदिइहाल्छु नि। गौरीले त्यस्तो आग्रह गर्दा पनि रमेश जानै मानेन, उल्टै हेप्पा भएर चुपो लागेर बसिरह्यो। बिचरी गौरी निराश भई आँखाभरि आँसु पार्दै घर फर्किन्। छोरीहरू भने अझै दाजुभाइ आउने आशामा थिए। गौरीले रिसले ती तयार पारेका सबै सामानहरू बिगार्दिन्। उसको रिसले घरमा भएका सबै परिवारहरू अचम्मित भए। देख्यौ देख्यौ मनमायाको बुबा, मैले तिमीलाई पहिला नै भने होइन, यो अर्काको छोरालाई दाजुभाइ सम्झेर भाइटिका गर्नु बेकार छ भनेर। यता हाम्रो छोरीहरू भने उनीहरूलाई टीका लगाइदिन पर्छ भनेर यत्रो दिउँसो 3-4 बजेसम्म पनि भोकभोकै बसिरहेका छन्, अनि उता उनीहरूलाई भने केही मतलब नै छैन। पोहोर पनि त्यस्तै गरे, परार त झन् फकाएर बल्ल बल्ल मात्र मानेको थियो। जा अब थप टीका लगाउन पनि मेरो बच्चीहरूले यति जिउ जिउ गर्नुपर्ने। ए भगवान, यो तिहार यो भाइटिका त नआइदिए नि हुने नि, कि त मलाई एउटा छोरा दिए पनि हो नि भगवान। गौरी भक्कानिएर रुन थाली। बिचरी मनमाया पनि रुन थालिन्, तर उनका बहिनीहरूले भने केही कुरा बुझेनन्। उनीहरू ट्वाल ट्वाल ती आफ्नो आमाको र दिदीको मुख हेर्दै थिए। बिचरी मनमाया। मनमाया र उनका बहिनीहरूलाई पनि अरूले गरे झैँ भाइटिकामा आफ्नो दाजुभाइलाई करुवाले पानी छेकेर, तेलको घेरा हालेर, सप्तरङ्गी टीका लगाइदिएर अनि सयपत्री र मखमलीको माला लगाइदिने कत्रो रहर हुन्थ्यो। तर त्यो रहर उनीहरूको अहिलेसम्म पुरा भएको थिएन। त्यो रात कोही पनि एक अर्कासँग राम्रोसँग बोलेनन्। त्यस्तो दीपावलीको उज्यालो दिनमा पनि ती घरका सारा जहानहरू अँध्यारो मुख पारेर सुते। दिनहरू यसरी नै बितिरहँदा गौरी फेरि गर्भवती भइन्। गाउँलेहरू छिमेकतिर सबैले कुरा खासखुस गर्न थाले। उनीहरू भन्थे कि होइन, यो गौरी पनि के भाकी, कुकुर जस्तो ब्याउन पो लागिछ, ज्यान त दरै हो बा, छोराको आशले गर्दा पनि होला के बिचरी। वास्तवमा गौरीले पनि निर्णय गरिसकेकी थिइन् कि गर्भमा भएको यो बच्चा नै उनीहरूको अन्तिम बच्चा हुनेछ। उनलाई साँच्चीकै एउटा छोराको रहर थियो। तल्लो घरको माइली भाउजूले एक दिन गौरीलाई जिस्काउँदै भनिन्, गौरी, ए गौरी, वर्ष्यौनी के पुटु पुटु बच्चा पाउँछौ? भगवानले दिने भए त पहिले नै छोरा दिइहाल्थे नि, बेकारमा किन ज्यानलाई शास्ति दिन्छौ? गौरीसँग यसको कुनै जवाफै थिएन। उनी त बस सधैँ भगवानको अगाडि यसपाल छोरा पाए पनि हुने भनेर प्रार्थना मात्र गर्थिन्। साथै बुझकी मनमाया र उनका अरू तीन बहिनीहरूले पनि आमाले भाइ पाओस् भनी भगवानसँग प्रार्थना गरिरहन्थे। गाउँलेको, समाजको, घरकै आफन्तहरूको वचन खाई खाई 9 महिनापछि गौरीले एउटा सुन्दर छोरालाई जन्म दिइन्। मेरो छोरीहरूको माइती, आँखाभरि आँसु पार्दै गौरीले त्यसबेला भनेकी थिइन्। छोरा पाएपछि त पुरा गाउँलेहरूको मुखमा बुझो लाइहाल्यो नि। मनमाया त यति खुसी भइन् कि के भनौँ, उनका अरू बहिनीहरू पनि खुसीले नाच्न थाले। उनीहरू सबै परिवारहरू मिलेर भगवानलाई निकै धन्यवाद दिए। त्यसपछिको भाइटिकामा भने उनीहरूले आफ्नै भाइलाई भाइटिका लगाइदिन थाले। अब त उनीहरूलाई काकाको छोरा आउँछ भनेर कुर्नु पनि परेन। आफ्नो भाइलाई भाइटिका लगाइदिइरहँदा मनमायाले त्यो परार पोरको दुःख सम्झिन्, जहाँ भाइटिका गर्न खोज्दा उनका दाजुहरू कोही पनि आउँदैनथिए। जे होस्, भाइको आगमनले गर्दा उनलाई अब तिहार चाड पनि निकै रमाइलो लाग्न थालेको थियो र आफ्नै छोरीहरूलाई खुसी भएको देखेपछि गौरी र हरि पनि निकै खुसी भए। यसरी नै यो लोककथा यही समाप्त हुन्छ।
तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
साथीहरू, मैले भनेका यी कथाहरू तपाईहरूलाई कस्तो लाग्दैछ? आगामी दिनहरूमा तपाईहरू कस्तो कथा सुन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनुहोला। म तपाईहरूले भने अनुसारकै कथा तपाईहरूलाई सुनाउने कोसिस गर्नेछु।